हेलो, आज चाहिँ फेरि हामी चाहिँ आमा र म, आमाको टाउको कत्रा बड्की छ। हामी चाहिँ यहाँनिर शान्तिवनभित्र छिरिरहेको छौँ यहाँनिर।
यो बच्चालाई सोध्नु नि।
भयो लगाइसकेको मेरो चाहिँ यस्तो छ।
ए, त्यो दाँतहरू को छ?
त्यसको नि छैन।
यहाँनिर मैले। हेलो, आज चाहिँ फेरि हामी चाहिँ आमा र म, आमाको टाउको कत्रा बड्की छ। हामी चाहिँ यहाँनिर दिदीहरू दिदी ड्युटीमा जानुभयो, अनि त्यही भएर हामीलाई चाहिँ अल्छी लागेर दिदी भरे 10 बजी मात्रै आउनुहुन्छ। त्यही भएर हामी आमा र म चाहिँ हामी यहाँ पोखराको शान्तिवन भन्ने ठाउँ अनि सेती खोला बगर यसो घुम्नलाई आएको, हिँड्दै हिँड्दै आएको, तर भुलेर कति वर्ष, 14-15 वर्ष, 12-13 वर्ष, 15-16 वर्ष होला हौ त्यस्तै पछाडि म एक्लै आएको। पहिले नै आएको थिएँ हिजो अस्ति, तर यसपालि चाहिँ आमा र एक्लै हामी दुईजना अल्छी लागेर हिँड्नु आएको घुम्नुलाई। तर मैले बाटो नदेखेर अर्कै बाटो छिर्छौँ। अनि अहिले फेरि त्यो नि बाटो भत्काएकोले अहिले फेरि बाटो देखेर त्यही बाटो हिँड्दैछौँ। अब यहाँनिर यस्तो छ, कस्तो छ माथि चाहिँ हेरौँ। अब गएर पहिले नि त्यस्तै छ, घरहरू बनेको पनि छैन। यहाँ चाहिँ जङ्गल यस्तै छ। यहाँ चाहिँ यो चाहिँ यो शान्तिवनको छेउमा यो चाहिँ कस्तो भने पोखराको बहुमुखी क्याम्पस अरे। यही सायद यहीको मात्र होला, कलेज त कति छ छन् यो चाहिँ। तर मेरो भिडियो चाहिँ हल्लिन्छ, यस्तै छ। यो धेरै भिडियो बनाउनु जाने भने यस्तै हो। यहाँनिर हामी हुँदै जाँदैछौँ, यहाँनिर हामी हुँदै शान्तिवन, यो भनेको सबै शान्तिवनै हो। यो चाहिँ सबै जङ्गल छ यताभित्र चाहिँ तारले बारेर। अनि यहाँभित्र चाहिँ घरिघरि सुटिङहरू हुन्छ। पहिले चाहिँ हामी पनि आएको थियौँ दुई तिनवटा सुटिङ हेर्नु चाहिँ, अहिले चाहिँ याद छैन कतिको आउँछ। बाटो नदेखेर हामी यता अर्कै बाटो छिरेर फेरि फर्केर यो बाटो छिर्दा नि हुन्थेछ, यहाँदेखि छिरेर आएको पनि हुन्थेछ, तर हामी फेरि उता बाटोमा निस्केर छिरेर आयौँ। यहाँनिर चाहिँ यस्तो बुवा र भेना पनि आउनुहुन्छ होला। शान्तिवनभित्र छिरिरहेको छौँ। यहाँनिर छिरेको हामी, यहाँनिर मान्छेहरू पनि घुम्न आएको रहेछ। हामी चाहिँ जाँदैछौँ। अब कहाँ जानुपर्ने थाहै छैन हामीलाई पनि, खासै केही छैन छन् त, दर्शन गर्नेहरूको लागि मात्रै छ, हाम्रो लागि चाहिँ छैन स्थान।
यो भिडियो कल गर्दाखेरि कहाँ खिचेर भिडियो कल हुन्छ भयो?
माथि चढ्दैछ, यहाँ माथि चाहिँ के छ?
ए, डाटा तान्नु पऱ्यो नि एमबी होइन?
कस्तो पाराले यता हेर्दैछ, हेर्नु न, ऊ हल्लाउँदैछ रुख।
पनि हल्लाउँछ त।
फट्टा केटा ऊ के को बिन्दास होला यसलाई।
हिजो पछाडि को गएको थियो, अगाडि मात्रै आउँछ।
के हेरेको होला यसले नि? यो चाहिँ यस्तो ठाउँ छ यहाँनिर। घुमेर नि फर्किसक्यौँ यहाँनिर। अहिले त बुवा पनि हुनुहुन्छ नि बाँदर खेदाउँदै, बाँदर खेदाउँदै। अन्त यहाँभित्र वन यहाँ छिरेर घुमेको अनि फर्केको। अब चाहिँ हाम्रो 11 बजीको टिकट छ। अब 11 बजी यहाँदेखि हिँड्छौँ। यहाँनिर बाँदर हिँडिरहेको छ। ओहो, तर्साएको।
हलाइदिन्छ
यहाँदेखि अब 11 बजी यहाँदेखि चाहिँ काठमाडौँको यात्रा छ फेरि आज चाहिँ हाम्रो। देखेन भने हामी घुमफिरमा छौँ, घुमफिरको टुरमा आज चाहिँ भिडियो बनाएकै छुइनँ। दिदीहरू अगाडि हुनुहुन्छ। हामी बेगनासताल आएको घुम्नुलाई। अब कहाँ जानुपर्ने, हामी हिँड्दै जाँदैछौँ यहाँदेखि। आमालाई निन्द्रा लाग्नु थाल्यो, आज निकाल्नु भएको छैन धन्न।
निस्केको छैन।
हाम्रो बाउलाई चाहिँ मात्दैन।
यहीँ हो टिपेको।
सल्ले हुन्छ। आमा, कालो न कालो आइरहेछ।
हुन्छ कि यस्तो
यहाँ डन। जुका। घुम्ने दिन कहिले सक्नु होला? बहुत आज त बेसी लामो भएछ।
घुम्ने दिन सकिएन।
यो घाँसको बोट हो
हामी चाहिँ पुग्नु आँट्यौँ बेगनास तालमा। हामी चाहिँ यतापट्टि छौँ। यहाँनिर हामी ताल जानु खोजेको, तर अर्कै बाटो आयौँ। अब यहाँदेखि चाहिँ अनि यतादेखि अब हामी चाहिँ खासै ऊ यहाँदेखि आउनु परेको थियो, तर हामी चाहिँ यतादेखि आयौँ। यहाँ राम्रो बाटो छ भनेर देखाए। अब यो बाटो हामी घुम्न आमा र म चाहिँ हिँडिरहेको छौँ दुईजना। दिदी, बुवा अनि लक्ष्मी दिदी, मिना दिदीहरू उता आउँदै हुनुहुन्छ पछाडि। गर्मी भइरहेछ आज। आमा, गर्मीमा अस्ति हामी आउँदा जाडो थिएन दिदी?
केले समात्ने हो त्यहाँ गएर माछा? विप्लव लड्छ है, नजाउ तल।
समात्नु दिँदैन होला। बुवा चाहिँ टोइलेट खोज्नु जानुभएको।
ऊ त्यो हो क्या, हो त्यो ढोकाको टोइलेट।
नानी न, नानी के, नानी नि गयो त। अँ, हेराइदिनु। यहाँ माछा मार्नु गएको है हामी चाहिँ। मिना दिदी माछा मार्नु हुने अरे के, नातिलाई माछा मारेर दिनु हुने अरे, तर ओइ। यो चाहिँ कालो निस्किन।
काठमाडौँ पुग्न पुग्न लागेछन् कोही कोही मान्छेहरू।
यहाँ त
यसरी गएको हामी कहाँ पुग्छौँ?
निकै ठुलो परेछ। छिटो आयो नि।
हड्डी नै हड्डी हुन्छ यो माछा। माछा पर्दा फेरि
माछा। कस्तो खालको माछा नि, चेप्टो।
बल्ल परे हो कि अरू पनि परे खात भाइ? छ?
यसको उहिले काट्छ?
काट्छ, घोच्छ नि त्यो काट्छ।
ओइ, त्यो डर लाग्दो नि।
घोच्छ पो त, आमै घाउै पो बनाउँछ त।
यसले पुरा जान्नुपर्ने नि माछा उयो। आँटेको यहाँनिर घुम्नलाई। यहाँ दिदीहरू लिनु जानुभएको होला। ए, हामी चाहिँ अब जान्छौँ घुम्नुलाई, टिकट काटिसक्यौँ। अब कुन चाहिँ लिएर आउनुहुन्छ है?
यो बच्चालाई सोध्नु नि।
भयो? खै आमाको, आमाको लाउनु त आमाको। त्यो नि रहेछ।
बाँचे हा, अर्को हेरौँ।
दिदीलाई।
भेट्छ कि भेट्दैन है?
भेट्छ हौ।
यसको नि बाँचे।
हो।
यता हेर विप्लव।
मेरो के गर्नु अरे? झोला अनुहारै देखेको छैन नि।
यहाँनिर फोटो खिचिङ खिचिङ हुँदैछ।
त्यसले पनि खिचिदिन्छु त्यो।
बोर्ड, यो बोर्डमा जान आँटेकै, अब आइपुगेछ। दिदीले ल्याउँदै हुनुहुन्छ। लगाइसकेको मेरो चाहिँ यस्तो छ।
छ ए त्यो दाँतहरू को छ
त्यसको पनि छैन।
यहाँनिर मैले रेडी
ए
हुँदैन, यति भए हुन्छ।
भइसकेँ। अब दिदी यहाँ लाउँदै हुनुहुन्छ।
हुन्छ कतै के आवरण पर्छ कि भनेर मात्रै त नि।
हुन्छ मात्रै हो।
आमाले लगाइसक्नुभयो।
ल आउनु।
अनि यहाँ हामी तयार भएर उसले लाउँदैछ है। राम्रो देखिएछ हो।
अर्को पनि बच्चा बस्दा लाग्नु, त्यो अर्को पनि सानो ब्याग राखिदिन्छ।
ए होइन, ल जा, हामी
ल
ल आऊ त।
हिँडेकै अब।
मेरो ब्याग खै?
यहाँ छ, चढ्दा हुँदैन। म चढेँ ल।
आऊ आऊ आऊ। त्यता नबस्नु है, यता दुई साइड बस्नु।
ए यता ए चढेँ। अब
झोला साथीहरू हामी सबै झारे बाबुले ल्याउनु पर्दैन, यसैले हुन्छ।
हामी हिँड्यौँ है यहाँदेखि।
अँ यसैले
यहाँ दिदीले चलाउँदै हुनुहुन्छ। यो साइकल चला
दुईजनाले यो चलाउनु मिल्छ नि होइन?
म चलाइदिउँ।
मिल्छ, बस्नु। यता आउनु है एकजना।
म आउँछु, मेरो नातिसँग भिडियो। ल आऊ त नि, केही नै हुन्न के।
लु जानु दिदी तपाईँ बिचमा। अब ड्राइभर हाम्रो दिदी पनि हो नि फेरि।
बुहारी।
अँ
हो त्यस्तो।
मेरो खुट्टाले नभेट्दो रहेछ अनि।
ऐ लडेको जस्तो
सक्छु।
अब
नआउनु छिटै हिँड्दो रहेछ।
ए यसले
हाम्रो कोसीमा त अनि यस्तो
कहाँबाट आउनुभएको हजुर?
ल्याउनु फोटो खिचिदिन्छु।
हामी धनकुटादेखि
धनकुटा हो।
ए आज आउँदै हो?
4 दिन भयो आज।
कहिले फर्किनुहुन्छ?
अब भोलि बिहानै फर्किने।
को को एउटै परिवार हो कि कसो हजुरहरू? को को हो त?
एउटै परिवार।
हामी
अब
ऊ चाहिँ फुपूको छोरी हो मेरो, अनि यता चाहिँ उहाँको साथी।
त्यो इष्टमित्र भएको भएर यहीँ घुम्न आयो होला नि, घुम्न जानुभएको होला।
पानीमा हेरिराखेको त रिमोट लाग्छ नि।
माछा हेर देखिन्छ कि माछा देखिन्छ जुरुक्क उफ्रेर जान्छु भनेर हेर्नु भएको होला नि।
ल अब चलाउनु है तपाईँ, मैले छोडिदिएँ।
माछा निकाल्छ ढुङ्गामा आउँछ।
ए हुन्छ हुन्छ, जानु।
गल्बो
ल झर्नु भने त्यो कुखुरा लाग्छ कि
बानी
त्यतै बस्नु दे तपाईँ।
जता बस्नु अर्को त्यही बस्नु।
दुख गर्छ यस्तो। दुईजना मातेर त्यहीँ सुतिहाल्यो, बियर सियर लिएर गयो। अनि डुङ्गामा निदायो, दुइटाको बच्चा सानो।
फेरि फर्किनु बाटो पिच छ, टाढा छैन, एकदम राम्रो छ, गएर देखाएर ल्याइदिनु। थोरै यतापट्टि आउनुभयो भने त्यहाँ कोट
ए आज पनि बल्ल बल्ल बसेका हौँ उहाँ के।
के भन्छ अरे, कोट मन्दिर भन्ने छ, त्यहाँ रिसोर्टभित्र छिर्नुभएको एउटा ग्रुपको 500 रुपियाँ लिन्छ। रिसोर्टभित्र छिरेको अब 4जना 5जना भएर गयो भने त्यही 500 भन्दा लिन्न, एउटाको 500 होइन, ग्रुपको 500 भने जे आउँछ खानु त्यही दिन्छ कि दिन त त्यसरी दिन्छ। जानु रिसोर्टभित्र यत्रो ग्रुपमा गएर 5जना गएर वहाँबाट आउनुभएको मिल्छ भने गएर देखाइदिनु, धेरै राम्रो छ।
बाबु नथुक।
मेरो माइतै त्यहीँ हो, त्यही भएर त्यहाँ त पखामा त धेरै पटक गएको छु, भित्र धेरै राम्रो छ। गएर वहाँबाट आउनुभएकोलाई टाढा पनि छैन, अलिक त रोक्दै लाने भएर पावर हाउसमा रोक्छ, कता कता रोक्दै लाने भएर अलिक ढिलो हुने हो। फेरि फर्केर आउँदा रोक्दैन, डाइरेक्ट ल्याउँछ। फर्केर आउँदा कहीँ पनि रोक्दैन।
कहाँ रूपा त?
रूपाकोठी छ, रूपाताल, बेलस्ताल, फेवाताल, मैली कि दिपाङ के देखिन्छ हजुर?
4000 ताल। एकचोटि अब आफै जानु पर्यो अनि
फेरि एकपटक नगइकन है कता कता भन्नुहुन्छ गइरहेको छु।
अब यो फर्काउँदाखेरि आफै फर्काउँछ है,
यताबाट हावा जस्तै भएको थियो, हावा आउला जस्तै भयो, त्यही भएर।
फर्कियो।
यो घुराउँदाखेरि कसरी?
यो डुङ्गा आउँदाखेरि कहिलेकाहीँ बिचमा आएर असिना पऱ्यो भने यसमा त केही हुन्न, सानो डुङ्गामा त असिना पऱ्यो भने डर हुन्छ नि त। त्यस्तो बेलामा अनि हावा ठुलो चल्यो भने असिना पऱ्यो भने त्यहाँ गएर डुङ्गा समातेर मान्छे त्यहाँ त गएर बाँच्न सक्छ नि भनेर राखेको। पानी घट्ने यति नै, यहाँभन्दा घट्दैन, यति नै हो।
अब त बर्खा लाग्छ।
नहर खोलिराखेको छ है, तर पनि घट्दैन पानी, जति सुक्खा भयो भने योभन्दा घट्दैन।
तपाईँले भनेको ठाउँ।
यो डुङ्गा कन्ट्रोल गर्नै सकिँदैन। पछाडिबाट चलाउने मजासँग चलाउने केटा मान्छे भएर साह्रै डुङ्गा मोड्न सकिएन नि, त्यसले चलाएर मोड्ने साह्रै गाह्रो भयो नि। यहाँ त छोरो मान्छे पनि छैन।
डुङ्गा चढेर निस्किसक्यौँ है। यहाँनिर कस्तो शीतल पो भयो एकछिन त।
पानी पो
अँ, हिजोकै टाइम।
त्यस्तै हो।
अन्त हामी चाहिँ फर्केकै हो। बुवा त्यहाँ उभिनु त एकचोटि यहाँनिर कस्तो गर्दा त होला। अब चाहिँ हामी फर्क्यौँ है। कहाँ भयो? लु भयो, अब नउभिँदा हुन्छ। फोटो खिच्दा कम्ता लजाउनुहुन्छ बुवा र आमा। भर्खरको सोल्टी सोल्टिनी जस्तो लजाएर फोटो खिचौँ कि नखिचौँ भन्दा खिच्नुहुन्छ अरे। बाटो।
अब यही बाटो आउँछ हामी।
पानी हेर्नु कति ठुलो आयो। अब हामी घर जाने।
भुँडी बाटोसँग पो आयो।
आमामामा।
मूल्य भन्दा नदिने।
हामीले
मूल्यदेखि तलमाथि हुँदैन कि म्याडम?
ठुल्ठुलो ठुल्ठुलो हालिदिनु नि त।
ठुल्ठुलो अरे।
ठुल्ठुलो 2-2 किलोको हालिदियो ल।
2 किलोको त छैन।
यहाँ छ 2 किलोको? छैन ल। ओइ।
सबैभन्दा ठुलो हालिदिनु है।
किलो माछा।
610को भयो है। बनाउने म्याडम?
आऊ हुन्डरीले माऱ्यो हामीलाई। अब त एकैचोटि यहीँनिर मेरो ब्लग